सबैलाई नमस्कार। र देशमा दिनानुदिन बलात्कारका घटनाहरू बढ्दैछ, तर सरकारले कुनै पनि दोषीलाई लामो निर्मला पन्तदेखि लगायतका धेरै बहिनीहरूको बलात्कार हुँदा सरकारले चाहिँ न्याय दिलाउन नसकेको र निकम्मा सरकार भएको कारणले आज ठुलो विशाल बलात्कार विरुद्धको ठुलो र्याली भएछ। र्यालीमा आम जनमानसको साथ, सपोर्ट र मायाले गर्दा धेरै उत्साहजनक छ। अवश्य नै हो, यही अवस्था रहिरहने भने तपाईँ हाम्रा छोरीबेटीहरू कहिल्यै पनि हाम्रो समाजमा सुरक्षित हुँदैनौँ। यहाँ एउटा साङ्केतिक रूपमा यसरी एउटा मलामी नै आएर यसरी एउटा चेलीलाई बलात्कार पछाडि हत्या गरिएको भन्ने एउटा साङ्केतिक यसरी सबैजना एउटा सडकमा र्याली निकालिएको छ। सबैलाई अझै जो जो जहाँ हुनुहुन्छ आइदिन हामी आह्वान गर्छौँ। किन भन्दा जबसम्म न्यायको लागि आवाज बुलन्द पाइँदैन, जबसम्म यस्ता घटनाहरू भइरहेको छ, सरकार अन्धो छ, सरकारले कहिल्यै पनि न्याय दिँदैन। त्यही भएर जति हुनुहुन्छ भद्रकाली मन्दिरनिर सबैलाई आउनको लागि आह्वान गर्छु। यो र्याली अब केही समयमा भद्रकाली मन्दिरनिर गएर आमसभामा टुङ्गिने छ। तपाईँलाई देखाइरहेका छौँ बलात्कार पछाडि हत्या भएको एउटा साङ्केतिक रूपमा यसरी लिएर आएर लासै बनाएर एउटा जिउँदो शरीरलाई जसरी अमानवीय व्यवहारले लास बनाएका छन् त्यसरी बनाएर लिएर आइछ। यसरी एउटा साङ्केतिक रूपमा अवश्य नै एउटा सरकारले न्याय नदिँदाखेरि एउटा हाम्रा चेलीहरू लास बराबर भएर यसरी सुरक्षाको खोजीमा हिँड्नु परेको छ। त्यो हिसाबले पनि एउटा साङ्केतिक रूपमा यहाँ भिडियोमा लासै बनाएर यसरी यात्रा गरिएको देखाइएको छ। अवश्य नै हो, हाम्रा छोरीबेटीहरू सुरक्षित छन्। ठुलो जनमानस छ, सबैजनालाई आइदिन आह्वान गर्छु। जबसम्म यस्ता घटनाहरूको सत्य तथ्य आउँदैन, निर्मला पन्त लगायत धेरै बहिनीहरूका एउटा पात्र मात्रै हुन्, भगीरथी भट्ट लगायत कतिहरूको घटनाहरू छुपाइएर राखिएको छ। यी घटनाहरूलाई आम नागरिकहरू जहिले पनि पार्टीको कार्यक्रममा मात्रै आउनुहुन्छ। अवश्य नै हो, जबसम्म यो देशमा सच्चा नागरिक हुँदैन यो देश यस्तै नै हुन्छ। हामी यो देशमा नागरिक, सच्चा देशभक्त नागरिक हुन जरुरी छ। जबसम्म नागरिक हुँदैन देशको अवस्था यत्रै हुन्छ। धेरै व्यक्तिहरू पार्टीको कार्यक्रमहरूमा धेरै व्यक्तिहरू आउनुहुन्छ, तर जो पार्टीको कार्यक्रममा हिँड्नुहुन्छ तपाईँहरूले आफ्नो देशको भविष्य, आफ्नो भविष्य लगाएर समग्र राष्ट्रको भविष्य बर्बाद पार्नुहुन्छ र न्यायको लागि आवाज उठाउन कम सङ्ख्या देखिन्छ। र आज बेलुका 5 बजे यही घटनालाई लिएर माइतीघर मण्डलामा रेगुलर पाँचौँ दिनसम्म पनि दीप प्रज्वलन जारी छ। अब के अरे अवश्य नै आखिरीमा जुन सरकार आएर जुन व्यवस्था भए पनि नागरिकको अवस्था कहिल्यै चेन्ज भएन। यस्ता घटनाहरू दिनानुदिन एकदम घटिरहेको र बढिरहेको छ। यसलाई हामीले अवश्य नै सुसज्जित हुनुपर्छ। घटनाहरू घट्छन् तर घटनाको सत्य तथ्य कहिल्यै थाहा पाइँदैन, जहिले पनि ढाकछोप हुन्छ। न्यायको लागि, भावी पुस्ताको लागि पनि र हाम्रा छोरीबेटीको लागि पनि सम्पूर्ण यो र्यालीमा जो जहाँ हुनुहुन्छ तपाईँ अब केही समयमा भद्रकाली मन्दिरनिर आइदिनु हुन हामी आह्वान गर्छौँ। अवश्य नै हामीले धेरै जो अन्यायमा परेको छ, जो अप्ठ्यारोमा परेको छ नागरिकहरूलाई निरन्तर हामी काम गरिरहेका छौँ। अवश्य नै जबसम्म देशमा सुशासन कायम हुँदैन, जबसम्म नेतृत्वले जनभावना अनुसार काम गर्न सक्दैन, देशमा यस्ता घटना भइरहेका छन्। अवश्य नै यो घटना दुरुत्साहित गर्नको लागि हामी देशको राष्ट्रिय झन्डा लिएर आउन जरुरी छ। पार्टीको झन्डा होइन, सायद पार्टीको कार्यक्रम हुन्थ्यो भने लाखौँ मान्छेहरू आउँथे, तर सच्चा देशभक्ति नागरिक हुन जरुरी छ। र अवश्य नै यो देशमा नागरिक नभएर पार्टीको कार्यकर्ता मात्रै भएर यो देशमा यो अवस्था भएको, अवश्य नै हामी युवाहरू एकजुट भएर अगाडि आउन जरुरी छ। गाह्रो हुन्छ। र यसरी दिनानुदिन घटनाहरू, बलात्कारका घटनाहरू र गुपचुप बनाउने र धेरै ठाउँमा भिआइपीहरूको संलग्नता देखिने, त्यो हिसाबले पनि यस्ता जघन्य अपराधका घटनाहरूलाई लुकाउने गरिन्छ। तपाईँ हामी देशका युवाहरू उठेर यो देशलाई यो मुक्तिबाट जुन दुई चारजनाले शासन गरेर यो देशलाई बर्बाद गरिरहेका छौँ, हामी युवाहरू अब हेरेर बस्नुपर्ने अवस्था छैन। अवश्य नै जब देशमा सङ्कट आउँछ, राष्ट्र र राष्ट्रियता, नेपाल र नेपालीमा, त्यो बेलामा यी राजनीति गर्नेहरू घरमा सुतेर बस्छन्। जब आफ्नो पार्टीको कार्यक्रम हुन्छ त्यो बेलामा लाखौँ लाख गाडीहरूमा, सयौँ सयौँ गाडीमा लाखौँ लाख चाहिँ कार्यकर्ताहरू उतार्छन्। कोभिडको बेलामा त्यति नागरिकहरू भोकै सडकमा छटपटिएको बेलामा यिनीहरू घरमा चुइक्क गरेर बसेनन्। हामी लगायत विभिन्न व्यक्तित्वहरूले निःशुल्क खाना, खाद्यान्न, औषधि उपचारहरू गरियो, तर शासन सत्ता सम्हालेकाहरूलाई जरैबाट नउखालेर आखिरीमा यिनीहरूले जुन खाले व्यवस्था ल्याए पनि यो देश बन्नेवाला र सुध्रिनेवाला छैन र तमाम युवाहरू अघि बढ्न जरुरी छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सरी यो भिडियोलाई धेरै धेरै सेयर गरिदिनु होला। संसारभरि छरेर बस्नुभएको आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीसम्म पुर्याइदिनु होला। न्यायको लागि सडकमा आउनुपर्ने, हामीले तिरेको कर, हामीले तिरेको भोटबाट शासन सत्ता सञ्चालन भइरहेको छ बारम्बार, तर देशमा न्याय नपाएको अवस्थामा यसरी सडकमा आउनुपर्ने अवस्था छ। त्यही भएर हामी बारम्बार भन्छौँ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर संसारभरि छरेर बस्नुभएको तमाम आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीसम्म पुर्याइदिनु होला। दिनानुदिन बलात्कारको घटना घटिरहेको छ। सरकार सत्ताको लागि मात्रै छ जहिले पनि। यसरी अगाडिपट्टि सयौँ सुरक्षाकर्मीहरू हुनुहुन्छ। यसरी तैनात भएर सबै कुरा देखाउँछन्। अवश्य नै यो भिडियोलाई अझ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, संसारभरि पुर्याइदिनु होला। दिन सरकारमा जब सुशासन कायम हुँदैन, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार बढ्छ। त्यही भएर युवाहरूलाई, तमाम युवाहरूलाई हामी आह्वान गर्छौँ राष्ट्र निर्माणमा अब हामी देशका हुनार युवा अघि नबढे हुनेवाला छैन। यो देश, यो राजनीतिक जुन दलहरू हुनुहुन्छ, जुन आफ्नो पेसा, जुन धर्म एउटा राजनीतिक धर्मभन्दा नि फरक तरिकाले चलिरहेको अवस्था छ। त्यो हिसाबले पनि समग्र युवाहरू एकजुट भएर अगाडि बढ्न हामी आह्वान गरेका छौँ। र बेलुका आज पाँचौँ दिन पनि माइतीघर मण्डलामा बेलुका 6 बजे दीप प्रज्वलन कार्यक्रम छ। अवश्य नै हामी जहिले पनि भन्ने गरेका छौँ, राष्ट्र र राष्ट्रियता र नेपाल र नेपाली र नागरिकलाई अप्ठ्यारो परेको बेलामा हामी सदा काम गर्छौँ। देशमा जुन बेलामा सङ्कट आउँछ, त्यो विभिन्न विपत्ति आउँछ, त्यो बेलामा निरन्तर हामी काम गरेको तपाईँहरूलाई सबैलाई थाहा छ। तल पनि देशमा सुशासन कायम भएन, जुन सरकार आए पनि नागरिकको हक अधिकारलाई चाहिँ सुनिश्चित भएन। यिनै गरिब जनताले तिरेको कर र भोटबाट सञ्चालित सरकारले कहिल्यै पनि न्याय दिलाउन सकेन। हामी अब मुट्ठी खोलेर सडकमा आउन जरुरी छ। आम नागरिकहरू न्यायको लागि सडकमा आउन जरुरी छ। धेरैको अहिलेसम्म निर्मला लगायतका धेरै बहिनीहरूको बलात्कारपछि हत्या भएको छ, तर अहिलेसम्म दोषी पत्ता लगाउन सकेको छैन। त्यो किसिमले पनि हामी आह्वान गर्छौँ र तपाईँहरू आगामी दिनहरूमा सम्भव छ भने पनि आजै
मुर्दाबाद,
ल ल ल। भगीरथी भट्ट लगायत धेरै बहिनीहरूको बलात्कारपछिको हत्या र अहिलेसम्म पनि पत्ता नलाग्नु, निर्मला पन्त लगायत कयौँ बहिनीहरूका हत्या बलात्कारपछि हत्या भएको छ। तर सरकारले कुनै पनि किसिमले नागरिकको शान्ति सुरक्षा कायम गर्न भन्दा पनि शासन सत्ताको लागि मात्रै जुटिरहेको अवस्थामा तमाम नागरिकहरू देशको सुशासन कायम गर्न अब हामी चुप लागेर हुँदैन। अब मुट्ठी कसेर एकचोटि सडकमा आउन जरुरी छ। कुनै पनि सरकार आए पनि, जुनसुकै व्यवस्था आए पनि गरिब दुखी अशक्त असहायहरू दिनानुदिन बेरोजगार भएको भएछ, त्यसको लागि सडकमा आउन जरुरी छ। आम दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरूले आह्वान गर्छौँ हामी र जहिले पनि हामी अशक्त असहायहरूको र देशमा घटेको घटनाहरूमा नै हामी हिँडिरहेका हुन्छौँ। ल
धेरै पर्दैन, धेरै पर्दैन, के पर्दैन धेरै। होइन ठिकै छ यतिकै, के धेरै पर्दैन।
र अवश्य नै देशको प्रति व्यक्ति आयो, देशको ऋण हेर्नुहोस्, बेरोजगार दर हेर्नुहोस्, अशिक्षाको दर हेर्नुहोस् कति बढ्दो छ। तर सरकार र प्रति व्यक्ति आय हेर्नुहोस्, प्रति व्यक्ति ऋण हेर्नुहोस्, दिनानुदिन अशिक्षित वर्ग हेर्नुहोस् र 90% सामग्री विदेशबाट आयात छ। तर सरकारमा भिआइपीको नाममा गरिब जनताले तिरेको कर भिआइपीको नाममा अरबौँ रुपियाँका गाडीहरू तिरेर शोक सहेल गर्छन्। तर शिक्षा, स्वास्थ्य, रोजगार लगायतमा कुनै पनि देशमा विकासमा पूर्वाधार छैन। देशका होनहार युवाहरू विदेशमा जान परेको छ। त्यो हिसाबले पनि यो देश, यी राजनीतिक दल अहिले राजनीतिक नेतृत्वबाट यो देश बन्नेवाला छैन। बारम्बार भनिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। तमाम युवाहरू अब सडकमा आउन जरुरी छ।
कुकुरो भयो क्या यो?
अन्त्य गर, अन्त्य गर,
बलात्कारीलाई फाँसी
फाँसी दे, फाँसी दे। हजुर, अहिले अर्को मोबाइलमा फोन नगर न, म अहिले आउँछु, फोन नगर त अहिले।
फेरि तान्यो।
अहिले फोन नगर क्या, अहिले म आउँदैछु, बाइकमा छु। ल ल ल ल,
हात तपाईँ छोडिदिनु दाइ।
हजुर, हस् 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 हस्। अलिअलि यताहरू केही हुँदैन हजुर, देश कङ्कालो बनाइसकेँ अब। होइन, ठिक छ, ठिक छ, हो हो, ठिक छ।
ओए अर्कोजी बिस्तारै अलि पछाडि कुद्न पर्यो के। त्यतापट्टि एउटा घेरा बनाइदिनु न बन्छ।
पर्छ अझै पर्दैन।
हेलो, हजुर, के अरे अनामनगरको बिग मार्टसँगै।
मुर्दाबाद
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, रक्षा गर, रक्षा गर, रक्षा गर।
मुर्दाबाद।
भेट्ने हो।
रक्षा गर, कहाँ हजुर भेट्ने? रक्षा गर, रक्षा गर,
प्रकाश दाइ।
कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर, कारबाही गर।
बन्द गर, बन्द गर, बन्द गर, बन्द गर, रक्षा गर, रक्षा गर, रक्षा गर, रक्षा गर, मुर्दाबाद, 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 मुर्दाबाद। र देशमा दिनानुदिन बलात्कारका घटना बढिरहेका छन्। सरकार निकम्मा भएर बसेको छ। अब तपाईँ हामी नागरिकहरू घर घरबाट यी हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार विरुद्ध आवाज उठाउन जरुरी छ। हामी देशको सच्चा नागरिक भएर कुनै पनि पार्टीको कार्यकर्ता भएर होइन। अब यही अवस्था रहने भने देशमा सुशासन कायम हुँदैन। दिनानुदिन देशको अस्तित्व अस्मिता लुटिँदैछ। हाम्रा छोरी चेलीबेटीको अस्तित्वमाथि मान्छेहरूले खेलबाड गरिरहेछन्। शासन सत्ता सञ्चालन गर्नेहरू कुर्सीका लागि भागभन्डा गरेर बसिरहेछन्। त्यो हिसाबले आम नागरिकहरू सडकमा आउन जरुरी छ। तपाईँहरू जो जहाँ हुनुहुन्छ आगामी कार्यक्रममा पनि आउन हामी आह्वान गर्छौँ। र यसरी धेरै निर्मला पन्तको हत्या भएको यति लामो समय भइसक्यो। भगीरथी भट्ट लगायत धेरै हाम्रा दिदीबहिनी नानीहरू साना साना बालबच्चाहरूको बलात्कारका घटना भइरहेको छ। तर पनि न्याय पाउने छाटकाट छैन। झन् न्यायको लागि आवाज उठाउँदाखेरि सरकारले बल प्रयोग गरेर कति मान्छेको अङ्गभङ्ग भएको छ। अझै पनि निर्मला पन्तको लागि न्यायको लागि सडकमा आन्दोलन गरेका साथीभाइहरू, घाइतेहरू जीवन मरणको अवस्थामा छन्। राज्यले कुनै अझै पनि व्यवस्था गरेको छ। यो किसिमले पनि देशमा सुशासन कायम गर्न र हत्या हिंसा र बन्द गर्न, बलात्कार बन्द गर्न आम नागरिकहरू सडकमा आउन जरुरी छ।
साथीहरू कृपया एकछिन शान्त भइदिनुहोस्। हाम्रो त्यहाँ साथीहरू, तपाईँहरू यता आइदिनु होला। त्यहाँ बाटो शङ्ख फुक्ने साथीहरू, त्यहाँ जो कलाकार साथीहरू हुनुहुन्छ उहाँहरू यता मञ्चमा आउनको लागि अनुरोध गर्दछु। उहाँहरूलाई सहज रूपमा मञ्चमा आउनको लागि बाटो बढाइदिनका लागि हाम्रो साथीहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु।
र सबैजनाले यहाँ सबैजनालाई म के आह्वान गर्न चाहन्छु, यो एउटा बलात्कारको घटना पछाडि राज्यले उचित छानबिन गरेन भन्न साङ्केतिक मात्र हो। धेरैले रिप लेखिदिनु भएको छ। साँच्चै नै यो
साथीहरू यहाँ उहाँहरूलाई अलिकति ठाउँको लागि बढाइदिनु होला।
साङ्केतिक र्याली हो। एउटा नारीलाई बलात्कारपछि यसरी हत्या गरिन्छ भनेर देखाउनको लागि हो।
केही यहाँ काम बाँकी नै छ उहाँहरूको।
र धेरै व्यक्तिहरूले रिप लेख्नु भएको छ, तर होइन, यो साङ्केतिक र्याली हो। अब अवश्य नै यसरी धेरै मान्छेहरू हुनुहुन्छ, सबैजनालाई सहायक सहयोग दिन अनुरोध गर्दछौँ। र सिंहदरबारको मेन गेटको अगाडि यसरी सुरक्षाकर्मी तैनात गरिएको छ।
अगाडिको ठाउँ खाली गरिदिनु होला सरहरू, अगाडिको फ्रन्ट ठाउँहरू सर म्याडमहरू, अनि सबैजना बस्नु होला।
राज्यले यति धेरै सुरक्षाकर्मी यहाँ
जहाँ छ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरू बस्नु होला।
तैनात गर्नभन्दा पनि बरु बलात्कारीको खोजी गर्न पठायो भने हुन्थ्यो।
साथीहरू सबैजना साथीहरू बस्नु होला।
राज्यले यति धेरै सयौँको घरमा सुरक्षाकर्मी पहिचान गरेको छ, तर बलात्कारीको खोजीको लागि कम परिचालन गरेको हामीले देखिन्छ यसरी।
बस्नुभयो भने सबैजनालाई देख्नु रहेछ। तपाईँ तल
र अवश्य नै यस्ता दिनानुदिन अवश्य विद्रोह हुन जरुरी छ। देशमा बलात्कार, हत्या, हिंसा लगायतका अनैतिक घटनाहरू दिनानुदिन बढिरहेका छन्, तर सरकारले कहिल्यै पनि जुनसुकै पद कुर्सीको लागि मात्र हेरेको अवस्था छ। अवश्य नै आम नागरिकहरूलाई
साथीहरू यहाँ माथि भएको साथीहरू अलि तल झर्दिनका लागि म अनुरोध गर्दछु। यहाँहरूलाई विनम्र अनुरोध छ, यहाँ माथि भएको साथीहरू सबैजना तल झरिदिनु होला।
धेरै धेरै जनमास छ। र अहिले अब पार्टीको कार्यकर्ता भन्दा पनि स्वतन्त्र नागरिकको उपस्थिति छ। अवश्य नै अब यी घटनाहरूमा आम नागरिकहरू जोडिन र आउन जरुरी छ। र अहिले 3700 जनाले हेर्दै हुनुहुन्छ।
सबै साथीहरू बस्दिनु होला। हामी अब यहाँ औपचारिक कार्यक्रम सुरु गर्न गइरहेका छौँ।
यो भिडियोलाई अझ धेरैभन्दा धेरै सेयर गरेर संसारभरि छरेर बस्नुभएको आमा बुवा दाजुभाइ तथा दिदीबहिनीसँग पुर्याइदिनु होला।
साथीहरू बस्दिनु होला। साथीहरू बसौँ, बसौँ, सबै साथीहरू बसौँ,
अहिलेसम्म 3700 जनाले हेरिदिइराख्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामी यो देशको सच्चा इमान्दार युवाहरू भएर राष्ट्र निर्माणमा अघि बढ्न चाहिँ जरुरी छ।
बसौँ साथीहरू।
यो राजनीतिक कुर्सीको लागि र राजनीति गरेर देशलाई दिनानुदिन कङ्गाल बनाइएको छ। अब यो देशमा जबसम्म सुशासन कायम हुँदैन यस्ता घटनाहरू दिनानुदिन बढ्ने अवस्था छ। आम नागरिकहरूलाई हामीले भन्न चाहन्छौँ यो देशको
यो नागरिक आन्दोलनलाई साथ दिनको लागि प्रतिगमनका विरुद्ध यहाँ आउनुभएका सबै साथीहरू कृपया मानवाधिकारको लागि हामी यहाँ छौँ। त्यस कारणले गर्दा हामी सबै साथीहरू अनुशासित भएर बस्यौँ। बस्नको लागि विनम्र अनुरोध गर्दछु। यहाँ हाम्रो कलाकार साथीहरूले गर्दै हुनुहुन्छ, पछाडिको साथीहरूले देख्नु भएको छैन, त्यस कारणले गर्दा बस्नको लागि अनुरोध गर्दछु। क्यामेरा पर्सन साथीहरू तपाईँहरूले पनि अलिकति सबैले देख्ने गरी आफ्नो फोटोहरू लिइदिनको लागि अनुरोध गर्दछु।
अहिले सिंहदरबारको मेन गेट अगाडिपट्टि जुन महिला हिंसा बलात्कारका घटना दिनानुदिन बढ्यो भनेर बृहत रूपमा एउटा र्याली निकालिएको छ। अवश्य नै यस्ता घटनाहरू दिनानुदिन बढिरहेको छ। यस्ता घटना विरुद्ध तपाईँ हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। सरकारले जहिले पनि जुनसुकै सरकार आए नि बलात्कारका घटनाहरू बढिरहेको छ। सरकार कुर्सी जोगाउन मात्रै छ, नागरिकको शान्ति सुरक्षाप्रति उत्तरदायित्व देखिएको देखिँदैन। जुनसुकै सरकार आए नि त्यो किसिमले नै हामी देशको एक सच्चा नागरिक भएर राष्ट्र निर्माणमा अघि बढेर यस्ता घटनाहरू विरुद्ध निरुत्साहित गर्न र दबावमूलक कार्यक्रममा आम नागरिकलाई सहभागी हुन हामी आह्वान गर्छौँ।
साथीहरू, हामी यो केपी ओली सरकारले गरेको प्रतिगमनका विरुद्ध र देशैभरि महिलाहरूमाथि गरिएको हत्या, हिंसा, बलात्कारको विरुद्धमा महिलाहरूलाई अर्थात् त्यो हत्या, हिंसा, बलात्कारबाट मारिएका बलात्कृत महिलाहरूलाई न्यायको लागि आज यो उर्लिएको नागरिक आन्दोलन हामी खास यो सिंहदरबारको मूल गेटतर्फ हामी जाने नै थियौँ। हामी त्यहाँसम्म गएर यो सरकारलाई चुनौती दिन चाहन्थ्यौँ, तर हामीलाई यहीँ रोकिएको छ र हामी यहीँनिर हाम्रो तपाईँहरूले हाम्रो कार्यक्रमको सुरुदेखि नै एउटा सिम्बोलिक कलाको रूपमा हामीले यहाँ प्रस्तुत गरिरहेका छौँ र देख्नु भएको छ। र यसमा देशैभरि हत्या र बलात्कार गरेर हत्या गरिएका महिलाहरूको एउटा सिम्बोलिक रूपमा चाहिँ लासको रूपमा प्रस्तुत गरिएको छ र यो केपी ओली सरकार अर्थात् यो सरकारको मृत्यु भएको घोषणा स्वरूप अर्थात् हामीले शङ्ख फुकेर विरोध गरेका छौँ र यो सम्पूर्ण देशैभरि बलात्कारबाट मारिएका महिलाहरूको, मारिएका व्यक्तिहरूको लागि हामी एक मिनेट हामी जाँदा छौँ, बस्नेले बसेरै र उठ्नेले उठेर हामी एक मिनेट मौन धारण गर्नेछौँ र यहाँहरू सबैलाई मौन धारणमा सहभागी भइदिन अनुरोध गर्दछु। सुरु।
धन्यवाद। पत्रकार साथीहरू, तपाईहरू अलिकति साइड लगाइदिनको लागि अनुरोध गर्दछु विनम्रतापूर्वक। यो साइडमा भएका साथीहरूलाई अलि अगाडि गएर बसिदिनको लागि अनुरोध गर्दछु कृपया। बसेको साथीहरू पनि थोरै थोरै पछाडि सर्नुपर्ने भयो, थोरै। बसेको साथीहरू अलिकति सर्दिनु होला, सर्दै नै हुनुहुन्छ। बाँकी साथीहरू यहाँ मिलेर बस्नको लागि अनुरोध गर्दछु।
जुन देशमा बलात्कार भएर बलात्कारपछि हत्या गरिएको छ र धेरै नानीहरूको र छानबिनबाट पनि बलात्कारी पत्ता नलगाएको अवस्थामा त्यही भएर वृहत रूपमा
हाम्रो यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि एउटा सामूहिक कविता वाचन गरिदिनका लागि कवि प्रणिका कोइलीलाई अनुरोध गर्दछु।
साथीहरू, तपाईहरू, हामी छाया बन्दैनौँ, हामी इतिहास बन्दैनौँ, हामी इतिहास रच्छौँ, सत्ता हामीले कब्जा गर्छौँ। त्यही भनेर आउनु भएको छ न्यायको लागि। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आज हाम्रो देशको तामाङ आदिवासी जनजातिको सोनाम लोछार हो। आजको दिन म राजा महेन्द्रको एक तन्त्र विरुद्ध कुप गर्दाखेरि धादिङकी प्रेम कुमारी तामाङ र नुवाकोटकी प्रेम कुमारी तामाङ र धादिङकी माया तामाङलाई सम्झन चाहे। उहाँहरूले त्यो कुपमा सहयोग गर्नुभएको थियो र उहाँहरूलाई जेल चलान गरिएको थियो। उहाँहरूबारे थप जानकारी तपाईँहरूले फोटो सर्कलले गरेको फेमिनिस्ट प्रोजेक्टमा तपाईँहरूले अनलाइन हेर्न सक्नुहुन्छ। उहाँहरूलाई नमन गर्दै हामीले बसन्तपुरमा पारिजातको कविताको ह्यान्डआउट्सहरू यहाँहरूलाई दिएका थियौँ है। हामी त्यो कविता मानुषी वाचन गर्छौँ। मले हरफ मैले भन्छु अनि यहाँहरूले त्यही हरफ दोहोऱ्याउनु होला। हुन्छ?
हुन्छ।
मानुषे, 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 तिमी जति गर्न सक्छौ त्यति म पनि गर्न सक्छु। तिमी जत्तिकै पाखुरी बजार्न सक्छु, पसिना बगाउन सक्छु। तिम्रा सबै अनुभूतिहरू मेरा पनि अनुभूति। तर इतिहासले आज कहाँ ल्याएर पछ्यायो कुन्नी मलाई। तिमी त म भन्दा कोसौँ अघि गइसकेछौ। तिमी र म एउटै होइनौ। तिमी र म एउटै होइनौ, एक अर्काका पूरक मात्र हौ। त्यसैले तिमी मेरा थुप्रै अनुभूतिहरूका भागीदार हुन सक्दैनौ। म तिम्रो मृतदेहसँग जिउँदै मर्न सक्छु। म तिमीहरूको सामूहिक बलात्कार खपेर बाँच्न पनि सक्छु। म तिमीहरूको सामूहिक बलात्कार खपेर बाँच्न पनि सक्छु। तिमीलाई त यसो कहिल्यै भएन। तिमीले रजस्वलाको कष्ट प्रच्छन भोगेका छैनौ। तिमीलाई आफ्नो अस्मिताको जोखिम उठाउनु पर्दैन। तिमीलाई गर्भधारणको अतिशय अतिशय पट्यार लाग्दो अवधि थाहै छैन। तिमीलाई प्रसवकालको सीमातीत कष्ट भोग्नु पर्दैन। हो, म तिमी बिना आमा बन्न सक्दिनँ, तर मैले तिमीलाई बाबु बन्ने श्रेय दिएकी छु। तर मैले तिमीलाई बाबु बन्ने श्रेय दिएकी छु। तथापि तिमी त्यो नैसर्गिक मातृत्व बुझ्दैनौ। त्यो मेरो नितान्त अनुभूति हो। तिमीलाई स्वास्नी मान्छेले बलात्कार गर्यो, तिमीलाई स्वास्नी मान्छेले कलङ्कको टीका लगाइदियो, तिमीलाई स्वास्नी मान्छेले बेच्यो। तिमी निरुत्तर छौ यो प्रश्नको अघि। आजको सत्तारूढ तिमी शताब्दी शताब्दी अघि झगडालु ईर्ष्यालु बनमानुस तिमीलाई माया र सह अस्तित्वको अङ्गालोमा बाँधी, माया र सह अस्तित्वको अङ्गालोमा बाँधी आफ्नो ओडारको छानुमुनि भित्राएकी थिएँ। जसरी आज तिमी दाइजोको लावा लस्करसँग घुम्टो भित्र लुकाई पशुलाई जस्तै रुवाउँदै भित्राउने गर्छौ, त्यसैले तिमी यति विमुख नहौ, यति निर्दयी नबन, यति बैगुनी नहौ। तिमी मेरो उत्पीडन बुझ्दैनौ, म तिम्रो उत्पीडन बुझ्छु। आओ आज हामी उत्पीडनहरू साटासाट गरौँ। हामी मानसिकताले एकाकार हौँ। हामी एक अर्का बिना बाँच्न सक्ने प्राणी होइनौँ। म तिम्रो हात दह्रो गरी समाउँछु, तिमी मलाई तिमी पुगेको ठाउँसम्मै पुर्याऊ। त्यहाँ जहाँ तिमीलाई मैले सभ्यताको आदिकालमा, जहाँ तिमीलाई मैले सभ्यताको आदिकालमा पुर्याइसकेकी थिएँ, पुर्याइसकेकी थिएँ। साथीहरू, अघि हामीले संविधानको रक्षा गरौँ भन्ने नारा त लगायौँ होइन, तर हामी मनन पनि गरौँ। यो संविधान यो देशको महिला, आदिवासी जनजाति, दलित, मधेसी, यौनिक अल्पसंख्यकको कहिल्यै थिएन। हाम्रो लागि प्रतिगमन सधैँ नै थियो। हामी त्यही प्रतिगमनलाई सच्याउनको लागि आज अग्रगमनको पाइला चालेका छौँ।
धन्यवाद प्रणिका कोयुज्यूलाई र कलाकार साथीहरूलाई पनि धन्यवाद। आज हामी यो सिंहदरबारको गेटलाई यहाँबाट देख्न सकिने ठाउँबाट हामी केपी ओली सरकारलाई चुनौती दिन चाहन्छौँ। केपी ओलीलाई हेक्का होस्, तिमीले आजसम्म दया माया र घृणा गरेका हजारौं नारीहरू, सयौं नारीहरू तिम्रा विरुद्ध, तिमीले चालेको प्रतिगमनका विरुद्ध यहाँ उभिएका छन् र तिमीलाई यहाँबाट चुनौती दिन चाहन्छन्। तिमीले यदि सक्छौ भने महिलाको बोल्न पाउने स्वतन्त्र अधिकारमाथि प्रतिबन्ध लगाएर देखाऊ, मानव अधिकारमाथि प्रतिबन्ध अझै लगाऊ, कति भएका यौनिक हिंसाको विरुद्ध यहाँ उभिएको छ र यहाँ उपस्थित सम्पूर्णलाई हामी हार्दिक आभार प्रकट गर्दै कार्यक्रमलाई अगाडि बढ्न चाहन्छौँ।
भर्खर भर्खर लाइभ हेर्दै थिएँ, पसल छ, याद छैन होला, हामी गएको थियौँ नि अस्ति नै,
महिना सुनुवारदेखि निर्मला पन्त, अङ्गिरा पासीदेखि भागीरथी
यो नानीको नामबाट घडी दिएको थियौँ नि।
ए ल ल ल।
भट्टसम्मको सिलसिलालाई सधैँका लागि बन्द गर्नुपर्छ भन्ने मान्यताले उपस्थित भएको यो मासलाई फेरि पनि हामी बृहत नागरिक आन्दोलनको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ।
फेरि एक दिन आउँछौँ, राम्रो काम गर्नुभएको छ है, हामी हेरिरहेछौँ।
र हिमालजी यता
अब।
र यो बृहत नागरिक आन्दोलनलाई अब हामी अगाडि बढ्न गइराखेका छौँ र यो बृहत नागरिक आन्दोलनलाई सम्बोधन गरिदिनका लागि महिला हिंसा र बलात्कारको विरुद्ध निरन्तर आवाज उठाइरहने, निरन्तर यो अभियानमा अग्रसर भएर आफ्नो आवाजलाई बुलन्द गरिरहने महिला मानव अधिकार कर्मी, महिला अधिकार कर्मी, बलात्कार विरुद्ध अभियानमा निरन्तर लागिरहने हिमा विष्टज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। 5735। आज बिहान कान्तिपुरमा विद्या राईजीले 1.5 वर्षमा नेपालमा बालबालिका, किशोरी र महिलाको बलात्कार र कतिको हत्या, त्यो त लेखिएको नम्बर अङ्क 1.5 वर्ष भित्र यतिको बलात्कार भएको अङ्क छ। विचार गर्नुहोस्, गृहमन्त्री तिनी नै हुन्, प्रधानमन्त्री तिनी नै हुन्। निर्मला पन्तको बलात्कार र हत्यादेखि आज भागीरथी भट्टको बलात्कार र हत्यासम्म न्याय हामीले पाएका छैनौँ। तर हरेक दिन 6 देखि 7 जना बालबालिका, किशोरी अथवा महिला, सानो भन्दा सानो, बुढाबुढी भन्दा बुढाबुढी, वर्षको कुरै नगरौँ। यो त हामीले थाहा पाएको अङ्क हो, तर केही फरक परेको छैन। गाउँ गाउँदेखि हामी भन्दै आइरहेको छ, गाउँ गाउँदेखि कराइरहेको छ, तर केही फरक पर्दैन। सिंहदरबारलाई फरक पर्दैन, बालुवाटारलाई फरक पर्दैन, तर फरक कसलाई पर्छ? तपाईँ हामीलाई मात्र पर्छ। हामी कोठामा बस्ने अथवा हामी सडकमा आउने, हामीलाई मात्र फरक पर्छ। किन? किनभने निर्मला पनि हामी नै हो, सम्झना पनि हामी नै हो, अङ्गिरा पनि हामी नै हो, र आज भागीरथी पनि हामी नै हो। पटक पटक हाम्रो बलात्कार हुन्छ, तर सुन्ने कोही हुँदैन। ती भुइँ मान्छे आज सत्तामा छन्, फरक पर्दैन। सत्तामा जानको लागि भोट हाम्रै चाहिन्छ, फरक पर्दैन। याद राख्नुहोस्, आज मेरो भाषामा नजान्नुहोस्, भाषा त मलाई नेपाली आउँछ, फाटोफुट्टो अङ्ग्रेजी आउँछ, तर एउटा कुरा के भने विचार गर्नुहोस्, भोलि चुनाव हुन्छ, भोलि नभए पर्सि होला कि 2 वर्षपछि हुन्छ, तर मेरो शब्द याद गर्नुहोस्, एकदम विचार गरेर याद गर्नुहोस्, मेरो भाषामा नजानुहोस् है। My vagina will vote you out. Singha Durbar, Singha Durbar याद गर्नु, my vagina will vote you out. चाहिएको छैन हामीलाई, चाहिएको छैन। यो बृहत नागरिक आन्दोलन यही हो। यही नागरिक आन्दोलनले के भन्छ भने हामीलाई निरङ्कुश शासन चाहिएको छैन। जब सत्तामा पुग्छ उसले सबै कुरा बिर्सिन्छ, उसले आफूले भोगेको कुरा बिर्सिन्छ। आखिरमा के आयो त हिजो 40 वर्षभन्दा मुनिकालाई ओडाको चाहिने रे सिफारिस। के सिफारिस चाहिन्छ? भोलि गएर बच्चा जन्माउन पनि त्यही ओडाको सिफारिस चाहिने होला होइन? अब गाउँ गाउँबाट आउनु पर्यो, प्रदेश प्रदेशबाट आउनु पर्यो, घर घरबाट आउनु पर्यो, तपाईहरू आउन पर्यो। मेरो त अब अर्ध वयसे भइसके, 3-4 दिन आउला म त सडकमा, तर अब किशोरीहरू आउने हो, तपाईहरू सडकमा आउने हो, आफ्नो हकको लागि लड्ने हो। किनभने अब सिंहदरबारले सुन्ने, अब बालुवाटारले सुन्ने, के के डाँडा हो, पेरिस हो कि के डाँडा होले सुन्ने हो। आएको छ एक दिन ऊ आयो नारायण हिटीको अगाडि शक्ति प्रदर्शन, अर्को दिन आउँछ अर्को कुन चाहिँ शालिगको अगाडि शक्ति प्रदर्शन। बुढाबुढी भएपछि रिटायर्ड लाइफ बस्ने हो, तर होइन, कम्युनिस्टका बुढा नेताहरू, यो पितृसत्तात्मक सोचका नेताहरू आउँछन्, खोज्दै खोज्दै म देखाउनु भन्छन्। के देखाउने हो? देखाउँछौँ त अब हामीले, तपाईँहरूले देखाउने हो। आउने चुनावमा फेरि पनि भन्छु, यो आँकडा सम्झिराख्नुहोस्, 5735 विद्या राईले आज कान्तिपुरमा लेख्नु भएको यो आँकडा सम्झिनुहोस्। आउने चुनावमा my vagina, your vagina will vote them out. Thank you.
धन्यवाद हिमा विष्टज्यूलाई। अहिलेको सम्पूर्ण राज्य व्यवस्थाले महिलाहरूलाई गरेको विभेदका विरुद्ध उहाँले सशक्त आफ्नो भनाइ राखेर जानुभएको छ। यो राज्य व्यवस्थाले हामी कोही पनि नारीहरूको रक्षा गर्न सकेको छैन, अर्थात् हाम्रो अधिकारलाई यसले सुनिश्चित गर्न सकेको छैन। त्यस कारणले गर्दा पनि यो प्रतिगमनका विरुद्ध, यो व्यवस्थाका विरुद्ध यो आन्दोलन जरुरी छ र अझै युवाहरू जाग्न जरुरी छ भन्ने मुख्य मान्यताका साथ उहाँले आफ्नो भनाइ राख्नु भएको छ। उहाँप्रति हार्दिक आभार प्रकट गर्दै अब आफ्नो यस बृहत नागरिक आन्दोलनमा आफ्नो यो आजको कार्यक्रममा आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनका लागि शिल्पी थिएटरबाट शिल्पी थिएटरलाई प्रस्तुति गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु पवित्र खड्काज्यू। यहाँ उहाँहरूलाई अलि ठाउँको व्यवस्था गरिदिनु होला। साथीहरूले यसलाई अलिक ठाउँलाई, सबै साथीहरूले आन्दोलनमा जो साथीहरू सहभागी हुनुहुन्छ हामी उहाँहरू सबैले यसलाई देख्नुहोस् भन्ने आशा गर्दछौँ। त्यस कारणले गर्दा यहाँहरू आफै अनुशासित भएर आफू मिलेर बसिदिनुहुन्छ भन्ने पूर्ण विश्वास गर्दछु। एउटा सूचना भन्न चाहन्छु। रेजिनाको ब्याग होइन, त्यो अगाडि हामी कला प्रस्तुत गर्दाखेरि कुनै साथीले लिनुभएको थियो, उहाँ कहाँ हुनुहुन्छ यहाँ मञ्चमा आएर दिनको लागि अनुरोध गर्दछु। ब्याग बोक्नु भएको साथी रेजिनाको। यो ब्यानर छ कि?
अनि भाउजू कहाँ छ?
उहीँ बसिरहनु भएको छ।
त्यो मिलेर
मेरो अगाडि, मेरो अगाडि।
र अवश्य नै
ज्ञान र शिक्षा लिन स्कुल गएकी बालिका ज्ञानको संवाहक मानिएको आफ्नै शिक्षकबाट आफ्नै कक्षा कोठामा बलात्कृत भए।
मिल्छ त्यहाँ?
शिक्षक विरुद्ध मुद्दासम्म दर्ता भएन। किताबको भारी बोकेर स्कुल हिँडेकी छोरी साँझ घर फर्किइन। केही दिनपछि छोरी मृत अवस्थामा नदी किनारामा भेटिए। सामूहिक बलात्कारपछि छोरीको हत्या गर्ने ती अपराधीहरू अझै समाइएन।
कोक्रोमा खेलिरहेकी बालिका आफ्नै बाउबाट बलात्कृत भइन्। फरार बाउलाई अझै खोजिएन। कथित प्रेमीको विश्वासमा होटल पुगेकी एक युवती आफ्नै प्रेमी र उसका साथीहरूबाट बलात्कृत भइन्। शक्ति र पैसाको आडमा सबै बलात्कारीहरूले उन्मुक्ति पाए। सुस्त मनस्थिति भएकी युवती बलात्कार, बसभित्रै युवती बलात्कार, शौचालय गएकी युवती बलात्कार, घाँस काट्दै गरेकी युवती बलात्कार।
यस देशमा शासकलाई प्रश्न गर्ने नागरिकलाई दण्ड दिइन्छ, भ्रष्टाचारीलाई चप्पल हान्ने नागरिकलाई गोली हानिन्छ, तर सयौं बलात्कारी र हत्यारा पत्तो लाग्दैन। हजारौं सुरक्षाकर्मी र आधुनिक हतियारको सुरक्षा घेरामा बसेको यो देशको शासकले किन नागरिकलाई सामान्य सुरक्षा दिन सक्दैन?
आफ्नो सुरक्षाको लागि सहर, सडक र कार्यालयभरि सीसीटीभी जडान गरेर विलासितामा रमाउने शासक किन स्कुल हिँडेकी बालिकालाई सुरक्षित राख्न सक्दैन? हे शासक, यस देशमा किन एउटी महिला, युवती, बालिका वा एउटा आम नागरिक सुरक्षित छैन? बलात्कारको संस्कृति शासनमा बस्नेहरूले संरक्षित गरेर राखेका छन्।
सुन राजा, आम नागरिकले सुन, सुन शासक, महिलाहरूको आवाजले सुन,